यो नेपालमा चाहिँ यो सती प्रथाको धेरै पहिला नै यो यसको अन्त्य भएको थियो। यो मानवताभन्दा बाहिर भएको कारणले गर्दाखेरि त्यतिखेर नै यो बन्द भइसकेको थियो होइन। र अहिले आएर चाहिँ यसो सोच्दाखेरि चाहिँ हेर्दाखेरि चाहिँ यो धेरै यो सती प्रथा चाहिँ सिर्फ एउटा नेपाली जनताको लागि मात्र भएको रहेछ। किनकि अब अहिले आएर चाहिँ यो पछिल्लो घटनाक्रम हेर्दाखेरि चाहिँ, यो नेपाली घटनाक्रम हेर्दाखेरि चाहिँ अब अहिले यत्रो घटना जनजनको क्षति भयो। यो मैले प्रसङ्ग किन जोडेको छु भन्दाखेरि अब यो धेरै अब जनजनको क्षति भयो। अब क्षति भइसके पछाडि चाहिँ यो नेपाली पोलिटिक्स पार्टी र तिनीका आसेपासे झोलेहरूमा चाहिँ यो चाहिँ लागू हुँदो रहेछ। अब कसरी लागू हुन्छ भन्ने कुरा चाहिँ यो अब तपाईँ आफै नै मनन गर्नु होला होइन। किनकि अब त्यत्रो विध्वंस भयो, जनधनको क्षति भयो, त्यो नहुने कुरा भइसकेको छ। कसको कारणले भयो भन्ने कुरा पनि त्यो छर्लङ्गै थाहा छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, त्यो सबैलाई थाहा छ होइन। तर एउटा पार्टीले अर्को पार्टीलाई सती लाने लगी पनि रहेको छ। एउटा व्यक्तिले, एउटा नेताले अर्को नेतालाई पनि सती लिएर गइरहेको छ। अनि फेरि सती मात्रै लगेको छैन कि सती जान पनि तयार भएका छन् क्या। अब पार्टीको कुरा गरौँ भने पनि अर्को पार्टीको लागि सती जानको लागि अर्को पार्टी पनि रेडी भइरहेको छ। र अर्को व्यक्ति नेता अब सती जान लाग्छ भने म पनि जान्छु भनेर अर्को नेता पनि तयार छ क्या। त्यही भएर यो सती प्रथा चाहिँ नेपालको विद्यमान परिस्थितिमा चाहिँ पहिला त्यो जनताको लागि चाहिँ अन्त्य भए पनि अब अहिले चाहिँ यो अझै पनि नेपालको पोलिटिक्स पार्टी र त्यहाँको आसेपासे झोलीमा चाहिँ यो लागू छ। अर्को गयो भने म पनि जानुपर्छ भन्ने। त्यस कारणले गर्दाखेरि अबको भोलिका दिनहरूमा पनि नेपाली पोलिटिक्स पार्टीहरू अथवा आसेपासे झोलेहरू अब यही अवस्थामा चाहिँ रहिरहेर देश यही अवस्थामै चलिरह्यो भने चाहिँ यो प्रथा चाहिँ धेरै लामो, धेरै पछाडिसम्म जानेछ। त्यही भएर यदि अब यो पूर्ण रूपमै नेपालबाट अन्त्य गर्ने हो भने चाहिँ एउटा विकल्प भनेको त्यो हो सिस्टम चेन्ज। सिस्टम जबसम्म प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति आउँदैनन्, जबसम्म यो राजनीतिक दलहरूको हाबी मन हुन्छ तबसम्म यहाँ यो प्रथा चाहिँ अन्त्य हुनेवाला छैन। त्यही भएर यो जति पनि अब आउँदा दिनहरूमा चाहिँ यसको चाहिँ अन्त्य हुन एकदम जरुरी छ।